हाम्रो यात्रा यस्तो छ दर्शक महानुभाव, हामी तीन भाइको यात्रा र अलिकति ज्यानको हिसाबमा चाहिँ सत्य भाइ अलिक कडाइ हो कि राज र म चाहिँ अलिक फुचे फुचे परियो। राज अलि हामी फुचे फुचे परियो होइन सत्यको छेउमा, तर हामी नै अलिक छरी त छौँ जस्तो छ क्या।
हजुर,
हामी चाहिँ यो यात्रा हेर्नुहोस् दर्शक महानुभाव, जुन तरिकाले जो भएको छ नि हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो जताततै जङ्गलैभरि पाइप नै पाइप।
पानी नै पानी छ नि, चिप्लेर गोप्रो खोलामा पस्यो, यति डुब्यो यति।
पस्यो। ल यहाँ हेर्नुहोस् दर्शक महानुभाव, पानी बढेछ। 4 नम्बर ड्याममा यत्रो पानी छ भने चाहिँ यसरी गइरहेछ पानी। पानी सफा छ। वा ल हेर्नुहोस्, यत्रो पानी अहिले तल्लो मुहानबाट गइरहेको छ, यहाँबाट यसरी गइरहेको छ।
जुत्ता भिज्यो भने त
जुत्ता खोलेर, जुत्ता खोलेर।
हुँदैन, जुत्ता भिज्यो। ठ्याक्कै यो बिचको टिन, यो जुन कालो देखिरहनु भएको छ नि पछाडिपट्टि, यो कालो चाहिँ गडङ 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 उचालेको यो फिल आयो क्या, ठ्याक्कै हल्लियो होइन।
ओहो, हल्लियो पनि देख्यो कि आवाज मात्रै आयो?
पहिलोचोटि देखेँ, ए हेरिनँ, आवाज आयो, अनि के चाहिँ रहेछ भनेर फेरि यतापट्टि हल्ली ए फर्किँदा चाहिँ पुरै उचालेकै हल्लिरहेको थियो।
हल्लिरहेको थियो
दुईचोटि गरेँ। अनि म चाहिँ त्यस्तो खासै त्यो बेला यो यहाँ यो ठाउँमा तर्साउँछ भन्ने कुरो चाहिँ सुनेको थिइनँ। अनि मेरो पालो चाहिँ ढुङ्गा टिपेर के रहेछ हौ भनेर स्वाट्टै हानेँ, केही पनि त्यस्तो। त्यहाँदेखि फेरि गडाङ गुडुङ पनि गरेन। अनि सोचेँ तलबाट चाहिँ त्यो एयर हावाले चाहिँ माथि के अरे उचालेको होला जस्तो लागिरहेको थियो।
एयर
तर यो टिनको यो बनावट, यो जुन हेर्दा चाहिँ त्यति फिनिसिङ पनि छैन, ट्याप्पै त्यो ग्रुपै लाएको लाउँदा चाहिँ अब अलिकति एयर त्यहाँनिर ऊ हुने कुरो हुन्छ। फेरि ओभरलिक त्यहाँ ओभरफ्लो पनि भइरहेछ भनेपछि त्यो हावाले पनि ग्यासले पनि पक्कै पनि होइन। अनि पछि पछि सुन्दा चाहिँ यो ठाउँमा त धेरैलाई तर्साइसकेको रहेछ।
यहाँ धेरै तर्साउँदो।
गर्दा गर्दा यहाँनिर यो सरसफाइ पनि गर्दैछौँ हामी।
यसलाई तान न, पाइपमा आइहाल्छ।
यो कस्तो घिनै लाग्दो भयो क्या, बाप रे बाप, बाप रे बाप, छ्या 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 छ्या, हेर्नु
डढ्यौला।
डढ्योला। यो चाहिँ मलाई मन परेन। रातेलाई ल गयो बगाएर लग्यो, रातेलाई यो कुरा मन परेन। बापरे।
ओहो ल पानी विशाल छ दर्शक महानुभाव यहाँ। यतिखेर यहाँ सफा पनि रहेछ। 2 नम्बर ड्याम सफा गर्नु पर्यो, यहाँ परेन। खर्दुको 1 नम्बरमा यत्रो पानी छ, यहाँलाई म देखाइरहेको छु। ल वा ल यस्तो पानी छ है दर्शक महानुभाव यतिखेर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै म अगाडि आज पनि यहाँलाई लिएर जाँदैछु एउटा ठाउँ। हुन त म हरेक दिन एउटा न एउटा नयाँ लोकेसन, नयाँ ठाउँको बारेमा जानकारी दिनेछु। विशेष गरेर आज चाहिँ यहाँलाई म धरानको GWT बनाएको ट्याङ्की र संरचनाहरू मैले हिजो देखाएँ। त्योसँगै आज म यहाँलाई चाहिँ विशेष गरेर चाहिँ खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्था, GWTले निर्माण गरेको के छ, पानी परेपछिको अवस्था के छ भन्ने बारेमा जानकारी दिन म त्यतातिर लिएर जाँदैछु। र मेरो साथमा आज राज त सधैँ छँदैछ, आज सत्य घले पनि मसँग र पदमार्ग हुँदै लिएर जाँदैछु। अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। तपाईँहरूको साथ र मायाले यहाँहरूलाई अझ यहाँको बारेमा जानकारी दिने ऊर्जा मिल्नेछ भन्दै अगाडि बढिरहेको छु। हामीसँग रहनुहोला। यो पदमार्ग, यो दृश्य धेरै पछि आज यहाँलाई यो बाटो देखा देखाइ गर्छु, लिएर जाँदैछु। र यतातिर यो फकुलेटरको कुरा आयो, आरएसएफको कुरा गर्दा फकुलेटर GWTले स्तरोन्नति गरेको फकुलेटर यही हो।
यहाँनिर यस्तो बनेको छ। दर्शक महानुभाव, यहाँबाट हामी छुट्टिन्छौँ आज यतातिर पदमार्ग जाने बाटो। र विशेष गरेर आज यहाँलाई चाहिँ खर्दु खानेपानी प्रोजेक्टतर्फ लिएर जाँदैछु, जुन चाहिँ सर्दो कटेर खर्दुतर्फ अगाडि बढ्नुपर्छ। यो गोरेटो हुँदै जानुपर्छ दर्शक महानुभाव। यस्तो पुल छ, यसलाई साँगो भनिन्छ दर्शक महानुभाव। यो गजबको ठाउँ छ र यो खप्ताड क्षेत्र हुँदै र यो चाहिँ खर्दुबाट आएको पुरानो पाइपलाइन यसरी दुःख गरेर ल्याइएको छ। यहाँलाई अब सर्दुबाट खर्दुतर्फ लिएर जाँदैछु। चराचुरुङ्गीहरूको चिरबिर आवाज, जताततै पानीको यस्तो आवाज साँच्चै गजब छ। पानी परिरहेको छ। पानी परेपछि खर्दु मुहान क्षेत्रको अवस्था के छ भन्ने बारेमा पनि जानकारी दिनका लागि र धेरै भयो तपाईँहरूसँग यो बारेमा जानकारी दिन पाएको छैन, त्यसैले पनि आज म यहाँलाई लिएर जाँदैछु। यो पटक बाढी सर्दुमा मात्रै आएको रहेछ, अस्तिको खर्दुमा त्यस्तो देखिन, हल्का केही आएको छ। धरानमा खानेपानी समस्या समाधानको लागि जुन तरिकाले जो भएको छ नि, हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो जताततै जङ्गलैभरि पाइप नै पाइप। अब जिडब्लुटीको 4 नम्बर ड्याम नजिक नजिक पुगिरहेको अवस्था। ल हेर्नुहोस्, यो ठाउँमा पनि वृक्षारोपण भएको थियो। अलिअलि आँपहरू रहेछन्। योभन्दा अगाडिको एउटा भिडियोमा म्याक्सिमम् धेरै जसो गङ्गटा, पेटमा बच्चा बोकेको गङ्गटा देखाएको थिएँ। छप्पा पानी सुकेको अवस्था छ यहाँ। ओह, हेर्दा ल हेर्नुहोस्, एक थोपा पानी छैन खर्दुमा। यसपटक सर्दो बाढी आइरहेको रहेछ। यहाँबाट पानी सानो सङ्कलन भएको छ। यो पाइप चाहिँ निशाने ट्याङ्की जाने पाइप हो दर्शक महानुभाव। यहाँ हुर्किँदैछन् बिरुवाहरू। हामीसँगै रहनुहोला। आज यहाँलाई कहाँसम्म म लान सक्छु त्यो दृश्य देखाउनेछु। अत्यन्त गजबको यो पुतली यहाँ देखिरहेको छु मैले। ओहो, ल हेर्नुहोस्, यस्तो खालको पुतली, एक प्रकारको रङ्गीन पुतलीहरू। यहाँ चाहिँ पानी यस्तो छ। रात आज गङ्गटा छैन है, निकै हरियो परियो भएछ खर्दु क्षेत्र। यो घाँसहरू मजाले रहर लाग्दो गरी उम्रिएका छन्, पलाएका छन्। जिडब्लुटीको यो माथि देखिने 4 नम्बर ड्यामसम्म पुग्दैछु, नजिकै छ अब यो गोरेटो पछ्याउँदै। हाम्रो राज गङ्गटा पक्रिने मान्छे। के भयो राज, अब
पानी नै पानी छ नि, चिप्लेर गोप्रो खोलामा पस्यो।
पस्यो?
यति डुब्यो, यति खुट्टा पनि डुब्यो, ठिक छ। तर पनि मैले क्यामेरा चाहिँ अफ गरेको छैन।
हाम्रो सत्य घले माथि नै पुगेको अवस्था छ। यस यो भिर पाखा धरानको कुना काप्चा कन्दराहरू हामी प्राय देखाउँदै हिँड्छौँ। राज र म चाहिँ अलिक बढी नै यसो गर्छौँ, अरू साथीहरू चाहिँ अलिक बढी विषय केन्द्रित हुन्छन्। हामी धरानभन्दा अलिकति बाहिरको लागि अलिक प्रायोरिटी दिने प्रयास गर्छौँ। र यतिखेर यो भिर, यो 4 नम्बर ड्याम GWT बनाएको, तल पानी निस्किरहेको छ, नत्र भने यहाँ थिएन पानी अस्ति। ओहो, पानी बढेछ होइन राज?
बढेछ बढेछ ल पानी।
अस्तिको भन्दा चाहिँ राम्रो रहेछ। ल यहाँ हेर्नुहोस् दर्शक महानुभाव, पानी बढेछ। 4 नम्बर ड्याममा यत्रो पानी छ भने चाहिँ यसरी गइरहेछ पानी। यो पुरानो खानेपानी मुहान हो भने चाहिँ यो पनि 4 नम्बर ड्यामलाई मर्मत गरिएको।
पानी निकै भयो।
पानी निकै बढेको रहेछ। यो 4 नम्बर ड्यामबाट अब उकालो हाम्रो यात्रा सुरु हुन्छ। ठ्याक्कै यो पुरानो खानेपानीको पाइपलाइन, यो फलामको पाइप हो दर्शक महानुभाव। कोकामा पनि यस्तै पाइप राख्नु पायो भने डढेलोले अथवा त्यस्तो क्षति पुर्याउँदैन थियो भन्ने कुरा त हो, तर यो अत्यन्त एक्सपेन्सिभ, अत्यन्त महँगो छ अरे यो। र यो चाहिँ ब्रिटिसको पालामा जुन चाहिँ फुस्रेमा बनेको ट्याङ्की, जुन मैले यहाँलाई देखाएको थिएँ, यो वर्ष मर्मत भएको छ। 13 लाख लिटरको ट्याङ्कीमा कम्तीमा पनि 10 लाख लिटर पानी मजाले स्टोरेज गर्न सकिन्छ अथवा भन्ने कुरा भएको छ। अघिल्लो भिडियोमा यहाँले देख्नु भएको छ, त्यहीँ जाने हो यो ट्याङ्कीको, यो पाइपको पानी। तर यहाँबाट विजयपुर बाँझोगरा क्षेत्रमा यहाँबाट डाइरेक्ट पानी पठाइँदो रहेछ। अलिअलि पानी पर्न थालेको छ यो पटक। यो वर्ष चाहिँ 3 पटक पानी पर्यो, 2 पटक बाढी आएको छ। र जस खोलामा मुहान पानीको स्रोत बढेको महसुस भएको छ। लिएर जाँदैछु म आज यहाँलाई खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि। यतिखेर मेरो पछाडि अत्यन्त जुझारु युवा सत्य घले मसँग।
नमस्कार नमस्कार।
सत्य र म आज पछाडि हाम्रो राज, हामी तिनजना जाँदैछौँ। जस कस्तो रह्यो सत्य? अहिले पहिलो 4 नम्बर ड्याम हेऱ्यौँ हामीले होइन, पानी निकै राम्रै रहेछ होइन त 4मा चाहिँ
राम्रै छ। यो चाहिँ अब जस Gorkha Peace Foundation, Gorkha Welfare ट्रस्टबाट निकै नै अब हर्क साम्पाङज्यूले राम्रो कोअर्डिनेसन गरेर यो धेरै सुधार भएको रहेछ।
होइन।
अब यो पहिलेकोलाई धेरै व्यवस्थित गरेर पानीको यो स्रोत पनि मतलब त्यसलाई चाहिँ बढायो, एकदमै राम्रो। अब यो 4 नम्बरदेखि हामी माथि माथि जाँदैछौँ।
अब हामी जाँदैछौँ, हामी सँगै जान्छौँ। राजको अनुभव पनि लिन्छु म। हाम्रो यात्रा यस्तो छ दर्शक महानुभाव, हामी 3 भाइको यात्रा र अलिकति ज्यानको हिसाबमा चाहिँ सत्य भाइ अलिक कडाइ हो कि, राज र म चाहिँ अलिक फुचे फुचे परियो। राज अलि हामी फुचे फुचे परियो होइन सत्यको छेउमा, तर हामी नै अलिक छरी त छौँ जस्तो छ क्या।
हजुर।
हामी चाहिँ यो यात्रा हेर्नुहोस् दर्शक महानुभाव, हामी धरानको हरेक विषयवस्तुलाई उठान गर्ने हाम्रो प्रयास रहनेछ। विशेष गरेर राज र म अलिकति धरानदेखि बाहिर र धरानदेखि अलिकति थोरै साथीहरूले छोडेका विषयहरू पनि उठाउँ भन्ने हाम्रो योजना। तर अब हामी यता जाउँ है, यो यतातिर चाहिँ GWT बनाएको पदमार्ग जस्तो छ, त्यो बाटो हुँदै जान्छौँ हामी, किनभने यताबाट चाहिँ खोलामा उकालो चढ्नु पर्दो रहेछ। हामी राजको आज एउटा अनुभव सुनाउँछौँ। त्यो अनुभव भनेको चाहिँ राजको सातो झन्नै हरायो। त्यो कुरा चाहिँ म राजलाई ठ्याक्कै त्यो लोकेसनमा पुऱ्याएर सोध्नेछु। हामी उकालो चढिरहेका छौँ, सास बढिरहेको छ र अब भने यो तेर्सो बाटो हामीलाई अलिक सहज हो। ल गजबको छ यो बाटो। हामी यहाँ चाहिँ बाटो त सहज भयो भयो, यहाँ मुनि खर्दुको 1 2 3 तीनवटा ड्यामबाट सङ्कलन भएको पानीको पाइप छ यहाँ र अलिअलि आवाज आइरहेको छ। हामी यहाँलाई आज खर्दु खानेपानी प्रोजेक्टको GWT निर्माण गरेको खानेपानी प्रोजेक्टको पछिल्लो अवस्थामा केन्द्रित रहेर अगाडि बढिरहेका छौँ। हामीसँग रहनुहोला। दर्शक महानुभाव, अब भने ठ्याक्कै यो चाहिँ 3 नम्बर ड्यामभन्दा पनि यो कलेक्सन च्याम्बर आइपुग्यौँ हामी। यो पुरानो खानेपानीको मुहान क्षेत्र हो यो। यहाँबाट चाहिँ पहिला लगेको यो पुरानो हो। यो IUDP हुनुभन्दा अगाडि अथवा यो खानेपानी संस्थान हुँदादेखि नै यहाँबाट पानी लगिएको थियो र अहिले यो ठाउँमा पानी कत्रो छ भन्ने कुरा म यहाँलाई देखाउँछु। सङ्लो छ पानी, सफा छ। वाउलो हेर्नुहोस्, यत्रो पानी अहिले तल्लो मुहानबाट गइरहेको छ, यहाँबाट यसरी गइरहेको छ। खोलाइ छ नि पानी त यस्तो बेलामा। र यहाँ माथितिर चाहिँ GWT बनाएको 3वटा ड्यामबाट सङ्कलन भएको पानी छ जुन कलेक्सन च्याम्बर। यो कलेक्सन च्याम्बरबाट ओभरफ्लो भएको पानी वाउले हेर्नुहोस् दर्शक महानुभाव। सत्य, ल त्यो दुई हातले थुनुम त सकिन्छ? सत्य, त्यो थुनुम त दुई हातले।
ल बन्द गर्नु पर्यो अरे सत्य।
यो बन्द गर्नु पर्यो क्या,
यो जुत्ता भिज्यो भने त
जुत्ता खोलेर, जुत्ता खोलेर।
हुँदैन, जुत्ता भिज्यो।
यो यत्रो ठुलो पानी अहिले यहाँ गइरहेको छ। यो कलेक्सन च्याम्बरको पछिल्लो अवस्था यस्तो छ दर्शक महानुभाव। ल हेर्नुहोस् त, यति सुन्दर कलेक्सन च्याम्बर बनेको छ यो पौरख क्षेत्रमा। GWT यो 3वटा ड्यामबाट आएको पानी यहाँ सङ्कलन हुन्छ र यहाँलाई म देखाउँछु, 3वटै पाइप छन् यहाँ, मजाले बजिरहेको छ। ल हेर्नुहोस्, यहाँ एउटा, यतातिर दुईवटा, 1 2 3 नम्बर ड्यामबाट आएको पानीको पाइप यस्तो छ। सत्य, यहाँसम्म आउँदा पानी त रहर लाग्दो थुन्नु नसकिने रहेछ है
पानी त राम्रै छ, जस 12 मास नै हुने रहेछ यो होइन खर्दुको।
एकदम। हजुर,
त्यही भएर यसलाई चाहिँ व्यवस्थित गरेर जुन लगानी गर्नुभयो एकदमै राम्रो गोर्खा वेलफेयर ट्रस्टको। र यसो हेर्दा चाहिँ अब यो फिल्टर सिस्टम पनि राम्रो छ अब होइन। GWTले जति बनाएको छ निशाने ट्याङ्कीदेखि लिएर यो प्रोजेक्टमा जहाँसुकै उहाँहरूको फिल्टर सिस्टम पनि राम्रो छ। त्यसो हुँदा चाहिँ खोला खोल्चीको लागि त हर्क साम्पाङले पूर्ण प्रयास गरेकै हो अब, तर पनि धरानलाई अझै पनि पानी पुगिरहेको छैन। किनभने अब यो हरेक हिसाबले, जनसङ्ख्या हिसाबले पनि र उत्पादन हिसाबले पनि खोला खोल्चीकोले जोड्दा पनि नपुग्ने रहेछ। अब जस्तो दैनिक 4 करोड चाहिएछ भने पनि अहिले यो सुक्खामा अहिले नहुने रहेछ, 2 करोड कति मात्रै कति 2 जति मात्रै उत्पादन हुन्छ भन्ने सुनेको थिएँ मैले। त्यसो भन्दा चाहिँ अब सकभर जति सक्दो सप्तकोशीको लगाएको राम्रो हुन्थ्यो।
पानी
र पहिले पनि एडिबीले त्यत्रो 2 अर्ब 24 करोड कति भनेपछि त 200, अब यो आदरणीय दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु 222 करोडभन्दा पनि बढी पैसा आएको रहेछ। त्यो पैसालाई व्यवस्थित गरेर राम्रो त्यतिखेर नै सप्तकोशीको पानी लगाइदिए भए सायद यतिखेर हामीलाई धेरै नै राहत हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। अब लाग्नु थाल्यो व्यक्तिगत रूपले, मलाई पनि त्यति पहिले त डिटेल थाहा थिएन, यति धेरै पैसा आएको रहेछ। पारदर्शी सबै दलहरूले मिलेर सबैले काम गर्यो, तर धेरै नै भ्रष्टाचार भएको मलाई पनि लाग्छ व्यक्तिगत। अब लाग्नु थाल्यो आजको कुराहरू सुन्दा, अब त्यो डिटेलहरूले हेर्दा कतै न कतै त्यति कामै भएको छैन नि। जब सामान्य बल्बहरू खनिरहेछ, जबकि अहिले प्रदेश सरकारकै पालोमा अहिले हर्क साम्पाङ 4 करोडले 3टा ठाउँ मजाले खन्दैछ।
4 करोडले होइन।
त्यसो हुँदा चाहिँ हर्क साम्पाङले अहिले पहल गरेर धेरै नै प्रयास गर्दै हुनुहुन्छ, तर पहिले चाहिँ त्यति गरे भए सायद अहिले धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ पानीको लागि।
योसँगै अब म राजसँग गएँ। राज, यो ठाउँ एउटा अविस्मरणीय ठाउँ है राजको।
हजुर, मेरो लागि चाहिँ यसरी नै रिपोर्टिङ गर्ने क्रममा असिन पसिन हुँदै उकालोमा है आउँदै थिएँ। अगाडि अगाडि भैरव दाइ जाँदै हुनुहुन्थ्यो, निकै माथि पुगिसक्नु भएको थियो। म चाहिँ निकै पसिनै पसिना भएको कारणले ठ्याक्कै यो तल्लो यो ग्याबिन वाल लगाएको यो साइडमा ठ्याक्कै सुतिरहेको थिएँ।
कहाँ सुतेको, कहाँनिर?
त्यहाँ ठ्याक्कै फेरि हाम्रो नगरको हाम्रो सचिव सहायक हाम्रो के अरे धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको सचिवालयको हाम्रो रसिक थेबेसँग फोनमा कुरा गर्दै बसिरहेको थिएँ।
ठ्याक्कै यो बिचको टिन यो जुन कालो देखिरहनु भएको छ नि पछाडिपट्टि, यो कालो चाहिँ गडङ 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 उचालेको यो फिल आयो क्या, ठ्याक्कै हल्लियो होइन।
ओहो, हल्लियो पनि देखियो कि आवाज मात्रै आयो?
पहिलोचोटि देखेँ, ए हेरिनँ, आवाज आयो। अनि के चाहिँ रहेछ भनेर फेरि यतापट्टि हल्ली ए फर्किँदा चाहिँ पुरै उचालेकै हल्लिरहेको थियो।
हल्लिरहेको थियो
दुईचोटि गरेँ। अनि म चाहिँ त्यस्तो खासै त्यो बेला यो यहाँ यो ठाउँमा तर्साउँछ भन्ने कुरो चाहिँ सुनेको थिइनँ। अनि मेरो पालो चाहिँ ढुङ्गा टिपेर के रहेछ हौ भनेर स्वाट्टै हानेँ, केही पनि त्यस्तो। त्यहाँदेखि फेरि गडाङ गुडुङ पनि गरेन। अनि सोचेँ तलबाट चाहिँ त्यो एयर हावाले चाहिँ माथि के अरे उचालेको होला जस्तो लागिरहेको थियो।
एयर
तर यो टिनको यो बनावट यो जुन हेर्दा चाहिँ त्यति फिनिसिङ पनि छैन, ट्याप्पै त्यो ग्रुपै लाउँदा चाहिँ अब अलिकति एयर त्यहाँनिर ऊ हुने कुरो हुन्छ। फेरि ओभरलिक त्यहाँ अरे ओभरफ्लो पनि भइरहेछ भनेपछि त्यो हावाले पनि ग्यासले पनि पक्कै पनि होइन। अनि पछि पछि सुन्दा चाहिँ यो ठाउँमा त धेरैलाई तर्साइसकेको रहेछ, जसमा म पनि परेछु।
यहाँ धेरै तर्साउँदो रहेछ,
तर त्यो बेला तर्साइरहेको बेला चाहिँ मलाई त्यो फिल भएन। अन्त त्यही हावाले ग्यासले गर्दा चाहिँ यो उचालिएको हो भन्ने कुरो लाग्यो। अनि पछि बुत्ताहरू दिदीबहिनी यहाँ काम गर्नुहुन्छ, यहाँ माथिसम्म वृक्षारोपण गर्नुभएको छ, उहाँलाई पनि निकैचोटि तर्साउनु भयो अरे। साथै अरू अरू यहाँ घुम्न आउने अथवा यहाँ पथमार्ग जस्तै बनिरहेछ, यहाँनिर धेरै जसो आउनुहुन्छ आफूले रोपेको बिरुवा हेर्नको लागि, उहाँहरूलाई धरी तर्साएको ठाउँ रहेछ। अनि चाहिँ ए तर्साउने रहेछ है यो ठाउँमा पनि भन्ने कुरो दिउँसै नि मलाई त 2, 3, 4 बजीतिर होला यस्तै थियो अवस्था।
दिउँसै तर्साउँछ।
त्यो बेला पनि गर्मी थियो, पसिनै पसिना।
तर गर्मी त थिएन, जाडो थियो, पसिना उकालो आउँदा भयो होइन। त्यतिखेरको घटना यो होइन, राजको यो एउटा अनुभव। अनि अर्को चाहिँ अब यहाँ अरू साथीहरू पनि लाई पनि चाहिँ तर्साएको छ, त्यो दृश्यहरू अलिकति भनेको छ नि, के के भनेको छ राज?
खै यहाँ त अब
दिदीबहिनीहरू फुल टिप्दै गरेको अथवा के गर्दै गरेको जस्तो होइन,
दिनमै फुल टिपिरहेकोहरू देख्नुहुन्छ अरे कसैले है, अरे फर्केर हेर्दा छैन त्यस्तो अवस्थाहरू हुन त।
फर्केर हेर्दा छैन।
अब यहाँनिर अब यो चाहिँ कहाँसम्म यो अब तपाईँहरू मान्नुहुन्छ मान्नुहुन्न, यो गोर्खा वेलफेयर ट्रस्टले निर्माण गर्दै गर्दा चाहिँ यहाँ एकजना काम गर्ने हाम्रो उहाँको के भन्नु एकजना लेबर काम गर्दा गर्दै यहाँनिर बेहोस भएर हस्पिटल जिब्रो पल्टेन, जे होस् हस्पिटल लाँदा चाहिँ उहाँको निधन भएको थियो।
हजुर हजुर, ब्रेन ह्यामरेज भएर निधन भयो,
अनि कतिपयले चाहिँ उहाँले नै है यो उहाँ चाहिँ अब यहाँ अझै पनि काम गरिरहनु भएको छ, यसो मान्छे आयो भने चाहिँ यसो उहाँले चाहिँ म छु है भनेर सङ्केत गरेको अरे भन्ने कुरो कतिपयले पनि भन्नुहुन्छ, सायद हुनु पनि सक्छ।
तर्साएको भन्दो रहेछन् होइन, सङ्केत गरेको
उहाँ अब यो क्षेत्रमा जुन अहिले हामी हिँडिरहेछौँ पथमार्ग नै बनिएको छ, यहीमा काम गर्दा गर्दै उहाँको त्यस्तो अवस्था भएको थियो, एकदमै दुःखको कुरो। अरू त यस्तै छ।
है।
पानी अब हिजो राति परेको कारणले अहिले त पानी त निकै गजबले बगिरहेछ, बाढी त गएन रहेछ।
तर बाढी गएन छ क्या खर्दुमा होइन, ठाउँ ठाउँमा ड्याम छ नि त, त्यो भएर सबै पाइपमै गयो जस्तो छ है।
यो खोलाहरू चाहिँ यो खर्दु खोला चाहिँ सकभर सबै धरानतिर नै पुगिरहेछ। यो खोला बगेर गएको भए त तल तपाईँको ओसोतिर जुन यो फ्लावर ब्रिजतिर पुरै खोला नै बग्थ्यो पहिला। तर पछिल्लो समयमा चाहिँ यो यसरी जताततैबाट ट्यापिङ गरेर लगेको कारणले चाहिँ तल चाहिँ सुक्खै देखिन्छ क्या प्रायः जसो चाहिँ।
अब हो,
पानी हिजो परेकोले अहिले अलिअलि सिपेज भइरहेको छ त्यहाँनिर, नभए चाहिँ सुक्खै हुन्छ त्यहाँनिर।
नत्र भने छैन है। हस्, यो पौरख क्षेत्र दर्शक महानुभाव, यो ठाउँको हाम्रो राज भाइको एउटा राम्रो भोगाई र अनुभव छ।
ए।
त्यतिखेर तर्सायो भनेर म माथि 3 नम्बर ड्याम पुगेको, साथी फ्याँपाएर फुपू आएपछि मलाई तर्सायो तर्सायो भन्छ है। मलाई विश्वास त लागेको थिएन, तर पनि म यस्तो कुराहरूमा त्यति विश्वास त गर्दिनँ। तर पनि एउटा कुरा के छ भने यहाँ धेरैजना साथीहरूले कुरा उठाउनु भएको छ। जस्तै यो क्षेत्रमा चाहिँ एकचोटि साथीहरू रिपोर्टिङ गर्दै आउने क्रममा हाम्रै सञ्चारकर्मी साथीहरू, ओहो यहाँ त दिदीबहिनीहरू काम गर्दै हुनुहुँदो रहेछ भन्ने लागेछ, एकछिनमा फर्क्यौँ त अनि इन्टरभ्यू लिउँ भनेर मासतिर खिच्दै यसो गरेको फनक्क फर्केर हेर्दा कोही पनि छैन। अनि चाहिँ उहाँहरूलाई पनि एकदम चाहिँ अचम्मै लाग्यो। अनि दिदीबहिनीहरू कोही होला भनेर बोलाउनु भयो अरे। बोलाउँदाखेरि कहीँ कहीँबाट आवाज पनि नआएपछि उहाँहरू पनि चाहिँ कसले लाम ठोक्नु भयो अरे यहाँबाट भन्ने कुरा चाहिँ सुनेको थिएँ। र त्योसँगै मसँगै राज आउँदाखेरि त्यस्तो घटना घटेको थियो। तर भगवान्को कानमा नपरोस्, मलाई चाहिँ अहिलेसम्म त्यस्तो यहाँ फिल भएको छैन। तर म एकचोटि चाहिँ 2 नम्बर ड्याममा चाहिँ दुर्घटनामा परेको थिएँ, जुन चाहिँ मेरो राइट ह्यान्डको सेकेन्ड फिङ्गर जुन माइली औँला चाहिँ एकदम मर्किएर बाङ्गो नै भएको थियो। तर संयोग हतार हतार तानेर सिधा बनाएँ। कति दिनसम्म त मैले त्यो कति महिनासम्म त त्यो औँला मैले चलाउनु पर्ने अवस्था, चलाउन सक्ने अवस्था थिएन। कम्प्युटरमा काम गर्दाखेरिको कुराहरू हुन्छ होइन। अनि त्यतिखेर मेरो जुत्ताहरू बगेको थियो, त्यस्तो ठुलो पानीको फोर्स थियो यहाँ। ती कुराहरू त छँदैछन्। र अब यो खर्दुको यो किनारमा गत वर्ष बनमारा घारी आज यस्तो सुन्दर बारी बनेको छ। बिरुवाहरू हुर्केका छन्। दसैँ र तिहारको छेकामा यहाँ फुलेका सयपत्री हेर्दाखेरि कम त रमाइलो भएको थिएन दर्शक महानुभाव है। म यो यहाँलाई जानकारी दिन्छु। चराहरूको चिरबिर आवाज तपाईँले सुनिरहनु भएको छ। चिरबिर मात्रै होइन, चराहरूको नेचर, चराहरूको अनुसार डिफ्रेन्ट डिफ्रेन्ट आवाजहरू सुनिरहनु भएको छ। पक्कै पनि तपाईँलाई पनि फिल भएको छ होला। यो ठाउँमा एक्लै मजाले यसरी हिँडिरहँदाखेरि यस्तो चराहरूको आवाजसँगै यो ठाउँमा हिँड्न सकिन्छ। तर यति कुरा हो, तर्साउँछ भन्ने कुरा त छ। अब त्यो त अब कसै कसैले होला। यसो भन्दै म यहाँलाई 3 नम्बर ड्यामतर्फ अगाडि लिएर जाँदैछु। हामीसँगै रहनुहोला। 3 2 आज सम्भव भयो भने हामी रात 1सम्मै पुग्ने होइन त।
हजुर पार्टी
दर्शक महानुभाव, कलकलाउँदो यो मुन्टा तितेपाती, तितेपातीले यति राम्रो यहाँ गरेको छ यो ठाउँ।
त्यस्तो नम्बर ड्याम
अब चाहिँ 3 नम्बर ड्याम आइपुग्यौँ दर्शक महानुभाव। हामी यहाँलाई 3 नम्बर ड्याम पुऱ्याएँ। आज सत्यको चाहिँ अत्यन्त स्पिड छ रनिङ। मैले अघि भने ज्यान अनुसारको चाल हुन्छ। हामी अलिक सानो सानो छौँ सत्यको अगाडि, त्यो भएर ऊ यस्तो छिटो कुदेर आइपुगेको छ यहाँ। हामी बिस्तारै आउँदैछौँ भन्दा पनि हामी बाटोमा यहाँलाई जानकारी दिँदै आएको कि दर्शक महानुभाव, सत्य जस्तो हामी कुदेको भए छिटो आउँथ्यौँ कि भए। अझै
म त सही
3 नम्बर ड्याम हामी आइपुगेका छौँ दर्शक महानुभाव। 3 नम्बरको अवस्था के छ पानीको, के रहेछ सत्य?
यहाँ त आनन्द छ है। वृक्षरोपण यहाँ त वरिपरि सबै वृक्षरोपण गरेको ठाउँ हामीले त।
ओहो है, अब यता हेरौँ हामी।
त्यही भएर
दर्शक महानुभाव, यहाँलाई अब 3 नम्बर ड्यामको यो दृश्य देखाइरहेको छु। यस्तो छ हेर्नुहोस् है, के छ त 3 नम्बर ड्याममा पानीको अवस्था अत्यन्त सानो छ है, भन्दा पनि अस्तिको भन्दा चाहिँ ठुलो छ। ल हेर्नुहोस्, यहाँ चाहिँ पुरा ज्वार ज्वार आएको पानी हो अचम्म है। र क्यानलमा यसरी पानी आइरहेको छ। 3 नम्बर ड्याम जस एउटा GWT धरान र धरानवासीको लागि खानेपानीको लागि यति राम्रो काम गरिदिएको छ। यो एउटा नमुना प्रोजेक्ट हो दर्शक महानुभाव। र यो यस्तो ड्याम बाँधिएको कारण यसबाट खोलाले नाघेर चाहिँ गएनछ भन्ने मलाई लाग्छ। जति बाढी आयो सबै पाइपलाइनमा गयो भन्ने लाग्छ मलाई। यो माथिको ह्याङ्गिङ ब्रिज जुन चाहिँ तपाईँलाई म भन्छु यो ब्रिज हो, यो 1 र 2 नम्बर ड्यामबाट आएको खानेपानीको पाइपलाई यसरी ह्याङ्गिङ गरिएको छ, खोलाले क्षति गर्छ भनेर। र अहिले म यहाँलाई अब उकालो 2 नम्बर ड्यामतर्फ लिएर जाँदैछु दर्शक महानुभाव। आज हामीसँगै रहनुहोला। 2 नम्बर ड्यामसम्म पुऱ्याउँछु, फेरि त्यसपछि सम्भव भयो भने हामी 1 नम्बर ड्याम पनि पुऱ्याउनेछौँ यहाँलाई। हरियाली भएको छ दर्शक महानुभाव यो ह्याङ्गिङ ब्रिज वरिपरि। अब यसलाई अलिकति गोडमेल गर्नुपर्छ, नत्र यो लहराहरू चढ्ने छन् भन्ने मलाई लाग्छ। अब यो सँगै तपाईँलाई लिएर जाँदैछु उकालो 2 नम्बर ड्यामतर्फ। के छ त अवस्था 2 नम्बर ड्यामको? यहाँ माकुरा गतिलो चालोसँगै केही चिज छ यहाँ। 2 नम्बर ड्यामको यो दृश्य। अब यो बाटोहरू पनि फाड्ने बेला भएको रहेछ। यतिखेर यस्तो जङ्गल बढ्न थालेको छ दर्शक महानुभाव। फाइनली दर्शक महानुभाव, अब चाहिँ म ठ्याक्कै यहाँ देखिरहनु भएको छ 2 नम्बर ड्याम आइपुगेको छु। 2 नम्बर ड्याम GWT को कस्तो छ, के भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। यहाँको अवस्था के छ भन्ने कुरा त पक्कै थाहा पाउनुहुनेछ।
गर्ने बेला भयो सत्य।
ल पानी गटटट बजिरहेछ।
हामी साइड सफा गर्छौँ,
2 नम्बर ड्यामको यो ठाउँमा हामी आइपुग्यौँ। अब यो 2 नम्बर ड्याम, आज 1 नम्बर ड्याम पुग्ने भनेको 5 बजिसकेको छ।
सफा गरेर यो गर्नेलाई चाहिँ
के रहेछ यहाँ?
सत्य। अब हामी यो सफा गर्छौँ है। आजको हाम्रो मेन काम चाहिँ
ओ my गड, ल लु यो चाहिँ यो अति भयो, यो कुहिएपछि त फोहोर है।
कस्तो घिनलाग्दो भयो क्या।
ल
र अब सफा गर्छौँ हामी। ल
केले निकाल्ने हो यो?
यता यो खोल्दा ओभरफ्लो यता छ होइन र यहाँ
हो हो हो,
यहाँनिर सफा गर्ने बेला भएछ। ल आज लु हामी यो काम गर्छौँ। अब तत्कालै सुक्खा भएपछि हामी फाल्नु पर्यो।
अब यहाँ दुईजनाले काम सुरु गरिरहेछन् दर्शक महानुभाव।
ब्रस पनि रहेछ, घुमाइदियो।
ए
सत्यको यो अब सुरु,
सुरु यहाँ यो पानी चाहिँ यहाँनिर खोल्दा चाहिँ ठ्याक्कै यतापट्टि जान्छ।
यो गणेला नै गणेला भएकोले। ओहो हामी
अब यो पानी हामीले सुक्खा पारेर चाहिँ यहाँ रोक्ने चाहिँ कहाँ
वा ल ओ my God, त्यहीँ पनि गणेला भयो होइन।
बग्यो भने चाहिँ
त्यो त्यसो गरौँ न, त्यसले ल उसले तानौँ त लौरोले तानिहाल्छ नि।
ओहो।
लु तानौँ त लौरोले,
हामी आज रिपोर्टिङ गर्दा गर्दै यहाँनिर यो सरसफाइ पनि गर्दैछौँ हामी।
यसले तानौँ न, पाइपमा आइहाल्छ
यो कस्तो घिनै लाग्दो भयो क्या। बाप रे बाप, बाप रे बाप, छ्या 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 छ्या, हेर्नु
गणेउला।
गडौला। यो चाहिँ मलाई मन परेन। रातेलाई ल गयो बगाएर लग्यो, रातेलाई यो कुरा मन परेन। बापरे। ल एकछिन
अनि यो यस्तो यस्तो गरेपछि जाने अटोमेटिक ओभरफ्लोमा जान्छ नि त।
ए लग्यो त।
यी
ओहो, यहाँ सानो सानो पनि छ।
सबै अब यहाँ छ दुईटा
बापरे बाप, ल हामीले आज यो काम चाहिँ गऱ्यौँ, तर छिटो हुने रहेछ नि सफा गर्न।
उतातिर छ।
गऱ्यो होला। यी छ है सानो, यहाँ छ।
एकाएक सफा गर्न पुग्यो हाम्रो सत्य घले। त्यसै आएको होइन नि त सत्य,
अनि ल गयो, हुन्छ अब बन्द गर्दा हुन्छ।
यस्तो किराहरू के सबै यो।
अनि पत्ता हो।
क्लियर क्लियर।
कस्तो म त यहाँ आउँदा आउँदै घिनै लाग्छ फेरि।
ल अब सबै क्लियर भयो होइन, अब बन्द गरिदिन्छु होइन।
अब बन्द।
अब सत्य
ल
गाडीको ह्यान्डल बटार्नुभन्दा कडा भएछ क्या हो?
गाडी पहिला चलाएको अरे नि त,
ओहो, त्यही भएर उसको त्यहाँ ह्यान्डल घुमाएको थाहा पाइहाल्छ नि त।
गाडी कुदाएको अरे।
2 नम्बर ड्यामको यो सफा गरियो हामीले दर्शक महानुभाव।
अब ल पुरै बन्द
यो जिम गर्नेले त एक्लै बोकिहाल्छ होइन।
त्यहाँ बन्द भयो होइन।
बन्द भयो। एकछिन ल, सानो गएको बन्दै भएको रहेछ।
यो राख्नु छु म।
ल
ल एक्लै सक्छ साथी?
सक्दिनँ।
ल ल एउटा काम गरियो हामीले।
ल सफा भइसक्यो त।
सफा भयो।
भनेपछि यो गणेउलाहरू कहाँ गए भनेर हेर्न मन छ क्या यतातिर। ओहो कता गयो गयो, सर्प सर्प जत्रो गणेउला यार।
कता गयो बगाएर लग्यो नि।
ऊ तल खोलामा
खोलातिर गयो बगेर
देख्यौ,
बगेर गयो। ऊ तल तल छ, अँ त्यहाँ छ ठ्याक्कै,
ऊ यहाँ
मेरो चाहिँ दूरका दृष्टि नजर अलिक कमजोर छ।
एउटा ठ्याक्कै यहाँ बसिरहेको छ यहाँ।
हो।
ल हामी यहीँ उँभो जाँदैछौँ। अब
अब यहाँबाट हामी उकालो जान्छौँ।
ल जाउँ अब। कस्तो सफा भयो अहिले त, भयो त।
सत्य टाइम टाइममा आउनु पर्ने रहेछ है।
अँ यहाँ हेर्नु त कस्तो सफा भयो अहिले।
ओहो अब यही पानी हेरौँ न हामी।
अब हाम्रो भैरव दाई हुनुहुन्छ। दाजु यो चाहिँ आकाशदेखि झर्छ भन्ने यो सत्य हो?
यो चाहिँ मलाई पनि अचम्म लाग्छ दर्शक महानुभाव। म यही ठाउँमा गत वर्ष लडेको, राजलाई छोडेर आएर म लडेँ भनेर राजले मलाई ठुलो आरोप पनि लगाएको ठाउँ हो यो।
औँला
यहाँ औँला भाँचिने गरी लडेको होइन,
भाँचेको होइन, जोड्ने खुस्किएको।
जोड्ने खुस्केर बाङ्गो क्या, एल भएको थियो। अनि यहाँबाट मेरो जुत्ता पनि बगाएर लगो, मान्छे त झन् मलाई पनि बगाएको भए त यहाँ त सकियो है, यहाँ फुल थियो पानी होइन। अब दर्शक महानुभाव यस्तै कुराहरू गर्दा गर्दै हामी 2 नम्बर ड्याममा ट्याक्कै आइपुग्यौँ है। 2 नम्बर खोइ खोइ खोइ
यहाँ चाहिँ गङ्गटा छ नि, फेरि देख्नुभयो कि भएन? अब तपाईँ देख्नुपर्छ।
लु त
यतापट्टि गयो
यहाँ चाहिँ छैन छैन।
छ गङ्गटा।
ल 2 नम्बर ड्याम यस्तो छ दर्शक महानुभाव। बाबा पानी 3 भन्दा चाहिँ अलिक ठुलै छ।
ड्यामतर्फ जाँदैछ।
यहाँले देखिरहनु भएको छ। यहाँ चिउरीबास खोला पनि भएको हुनाले पनि हुनसक्छ। यहाँलाई देखाउँ, यसरी यत्रो पानी कहिले गइरहेको छ।
हामी
3 नम्बर ड्यामको अवस्था। अब यहाँलाई यहाँबाट उकालो हामी 1 नम्बर ड्याम लिएर जाँदैछौँ, हामीसँगै रहनु होला। बडो आजको यात्रा गजब छ हाम्रो। आज चाहिँ सत्यलाई उता निशाने ओह्रालो लानुपर्छ कि जस्तो छ होइन राज? यो पहरा हेर्नुहोस् दर्शक महानुभाव, यस्तो गजबको पहरा छ, यस्तो ढुङ्गा छ। यो पहराको छातीभित्र के भनेर राज,
हजुर,
यो दुईमा आएको पानी चाहिँ चिउरीबास खोलाको रहेछ।
ए यताको
यो बाटो यहाँ 1 नम्बर ड्यामबाट आएको पाइपलाइन छ दर्शक महानुभाव। गत वर्षको पानी झरी बादलले पनि के नगरेको, यो पटक त झन् यो डह्रो भएको नि।
अब यो बाटो
हामीसँग रहनुहोला, हामी जाँदैछौँ।
हाम्रो आयोजना चाहिँ कस्तो
अहिले हामी यो पहिला जिडब्लुटीको चाहिँ आइपुगेका छौँ। हाम्रो सत्यले
यो त हाम्रो इतिहास हो नि यार,
हो त्यही हो।
ए त्यहाँ माथिल्लोमा माथिल्लो हो, यो हावाले उडाएर झरेछ।
इतिहास हो यार हाम्रो त।
अब 1 नम्बर ड्याम नजिकै पुग्यौँ दर्शक महानुभाव हामी। अब यो तेर्सो यहाँलाई लिएर जाँदैछु 1 नम्बर ड्यामतर्फ। हाम्रो टोली यहाँ आइपुगेको छ।
हामी ठ्याक्कै खोलाले चाहिँ
के छ त 1 नम्बर ड्याममा पानी कस्तो छ, पानीको अवस्था के छ भन्ने बारेमा पानी परेपछि हामी यहाँ आइरहेका छौँ। ल हेर्नुहोस्, ओहो यस्तो गजब छ ठाउँ। यो पहरा, चराचुरुङ्गीको चिरबिर आवाज, मैले भने चिरबिर मात्रै होइन, आफ्नो शैलीको चराहरूको आवाज छ। ल यतिखेर निकै गजबको आवाज आइरहेको छ यहाँ। एउटा पहिला यो अहिले चाहिँ अब मनसुन सुरु भयो भन्ने नै लाग्छ मलाई,
पहिले भन्दा सुधार छ अब।
किनभने
पहिले यस्ता ठाउँहरू विशेष गरी चाडपर्वमा त पुरै हजारौँको सङ्ख्यामा आएर यहाँ पौडी खेल्ने, रमाइलो गर्ने, पिकनिक रमाइलो गर्ने, माथि खोला छ,
माथि कुहिरो लागिरहेको छ। यो ड्याम यस्तो, यो चाहिँ सडक पहिरो नजाओस् भनेर इरोम भन्ने एउटा युरोपियन संस्थाले बनाएको रे भन्ने कुरा छ।
खोला। पहिले पानी होइन, यहाँबाट 14, 13 तिर एकदमै पानीको
यो भित्रबाट त्यो पाइप गइरहेको छ।
क्वान्टिटी पनि बढेको छ।
अब यहाँबाट केही मिटर पर
प्याकिङ गरेर
1 नम्बर ड्याम छ। यो ठाउँमा यहाँलाई भन्छु म, अत्यन्त धेरै पौडी खेल्ने महानुभावहरू आउनुहुन्थ्यो पहिला। अहिले चाहिँ नगर प्रहरी परिचालन गरेर यो ठाउँमा देख्नुहुन्छ भने फोहोर पनि छैन, नत्र भने यहाँ यति धेरै फोहोर बियरका बोतलहरू गत वर्ष यहाँ जिडब्लुटीको प्रोजेक्ट सुरु हुँदाखेरि देखेको दृश्यहरू सम्झिँदा त कहाली लाग्दथ्यो, तर अहिले यति राम्रो भएको छ। नगर प्रहरीले प्रवेश गर्नु दिँदैन यता। यो पहराहरू हेर्दा मजाको यस्तो गजबको ठाउँ छ।
यही पानी
पानीको आवाज गजबले गइरहेको छ। अब यो पर देखेको चाहिँ हो 1 नम्बर ड्याम, यहाँलाई पुर्याउन लागेको छु। धेरै तलबाट हामीलाई हेर्दा आउनुभएको थियो, पदमार्गको सुरुवातदेखि नै। ल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ 1 नम्बर ड्याम। वाउ, ल फाइनली दर्शक महानुभाव, अब चाहिँ 1 नम्बर ड्याम आइपुगेको अवस्था। यो 1 नम्बर ट्याङ्की। ल पानीको आवाज पनि गतिलो छ यहाँ। यो नै हो खर्दुको मुख्य मुहान क्षेत्र। कत्रो रहेछ पानी भन्ने कुरा यहाँ आवाजबाट पनि थाहा हुन्छ। यो ठ्याक्कै आँपगाछीदेखि पश्चिम हो दर्शक महानुभाव। ओहो ल पानी विशाल छ दर्शक महानुभाव यहाँ। यतिखेर यहाँ सफा पनि रहेछ। 2 नम्बर ड्याम सफा गर्नु पर्यो, यहाँ परेन। यो हुँदै क्यानल तपाईँलाई लिएर जाँदैछु। 1 नम्बर ड्यामको यो दृश्य। ओहो ल हेर्नुहोस् कति गजब रहेछ यार भन्ने लागेको, एकदम कौतूहलता जागेको थियो के छ अवस्था भन्ने बारेमा। ल यत्रो पानी छ दर्शक महानुभाव 1 नम्बर ड्याममा। वा ल 1 नम्बर ड्याम यस्तो छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव ल हेर्नुहोस् 1 नम्बर ड्याममा खर्दुको 1 नम्बरमा यत्रो पानी छ। यहाँलाई म देखाइरहेको छु। ल वा ल यस्तो पानी छ है दर्शक महानुभाव यतिखेर। पानी भरेर ल। दर्शक महानुभाव यो 1 नम्बर ड्यामको अवस्था। पानी गजबको छ, ओभरफ्लो चाहिँ गएको छ यहाँ। दर्शक महानुभाव आज भने म यहाँलाई खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन यहाँसम्म ल्याएँ र यसो गरिरहनु पर्ने कारण यहाँ अत्यन्त धेरै चाहिँ तपाईँको चाहिँ किराहरू आँखामा आइरहेका छन् र यो गर्मीमा यस्तो अवस्थामा यहाँसम्म ल्याइयो। यहाँलाई कस्तो लाग्यो आजको विषयवस्तु? खास गरेर चाहिँ खर्दु खानेपानी प्रोजेक्टको यो GWT विशेष सहयोगमा अनि करिब 3 करोड ओभर जुन चाहिँ एउटा परियोजना हो। यहाँलाई योभन्दा अगाडिको फुस्रे ट्याङ्कीको बारेमा जानकारी दिँदा पनि मैले यो देखाइसकेको छु र यहाँलाई थाहा भएको कुरा हो। यसो यसो गरिरहेको छु र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव आज यो आँखामा किरा आउने त्यत्तिकै छ यहाँ है। यो जङ्गलमा अहिले चाहिँ पानीको स्रोत पनि पछिल्लो समय बढिरहेको छ। पानीको स्रोत बढेसँगै अब चाहिँ खानेपानी समस्या समाधान बर्खायाममा टर्ने देखिएको छ धरानमा। र खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्था यस्तै छ पानी परेपछिको। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।